नमस्ते, म दिपेन्द्र केसी, सूर्यविनायक वडा नम्बर 3 को वडा अध्यक्ष। हाम्रो यो बालकोटको समग्र रूपमा विकासको कामदेखि लिएर एरियाहरू म भन्दै जान्छु। हाम्रो चाहिँ यो सूर्यविनायक वडा नम्बर 3 मा चाहिँ हाम्रो प्राय सहरी क्षेत्र पर्दछ। जस्तै हाम्रो यो रोज भिलेज हनुमन्ते खोलाकोदेखि रोज भिलेज हुँदै 2 नम्बरको सिमाना हुँदै हाम्रो यो त्यहाँबाट आएर हाम्रो महेन्द्र शान्ति स्कुल 2 नम्बरको महेन्द्र शान्ति स्कुल एरियादेखि आएर यो हाम्रो चित्रपुरसम्म यो हाम्रो पानी ट्याङ्की भन्छ त्यो एरियाबाट ठिमीको नयाँ बस्ती ब्रह्मनगरसम्म छ हाम्रो एरिया। हाम्रोमा जनसङ्ख्या लगभग हाम्रो वडामा जनसङ्ख्या हाराहारी 15-18 हजार जनाको बसोबास छ। अब हाम्रो विकासको काम भन्नुपर्दाखेरि हामी 4 वर्षको अवधिमा आउँदाखेरि हामीले उल्लेखनीय विकास पूर्वाधारमा विकास गरेका छौँ। जस्तै स्वास्थ्यमा पनि छौँ। जस्तै सबभन्दा हाम्रो सूर्यविनायक वडा नम्बर 3 मा ठुलो समस्या भने खानेपानीको समस्या छ। त्यसलाई पनि हामीले अहिले हाम्रो कार्यकालमा आइसकेपछि हामीले केयुकेएलसम्म सहकार्य गरेर अहिले केही नभए पनि अहिले हप्ताको 2 दिनसम्म पानी खुवाउनलाई हामी सफल भएको छौँ। यसलाई निरन्तरता कायम राखेर हामीले केयुकेएलसम्म अब केही महिनामा भित्रै यो सम्झौता गरेर हामीले हस्तान्तरण केयुकेएललाई हस्तान्तरण गर्नेसम्म पक्षमा पुगिसकेका छौँ। हाम्रो कार्यकालमा यो एउटा सबभन्दा ठुलो सफल कार्य भएको छ। जस्तै यो भौतिक कार्यमा हाम्रो बाटाघाटाहरू हाम्रो यो 4 वर्षको अवधिमा धेरै नै सुधार भएको छ। जस्तै अहिले हाम्रो लगभग लगभग धुलो रहित जस्तै बाटो भइसकेको छ हाम्रो सूर्यविनायक वडा नम्बर 3 मा हामीको कार्यकाल आइसकेपछि। पहिलाका हाम्रा श्रद्धेय अङ्कल शिवशरण अङ्कल वडाध्यक्ष हुँदाखेरि पनि उहाँले गर्नुभएको थियो। उहाँकोले गर्नु बाँकी भएको अधुरा कामहरूले पनि निरन्तरता दिँदै अहिले उहाँकैले गर्नुभएको कामहरूलाई पनि हामीले सँगसँगै लगेर बाटोघाटोहरूको काम कार्यहरू गर्दै आएका छौँ। जस्तै अहिले हाम्रो बागमती प्रदेशबाट म आएको महिनामै हामीलाई 4 करोड जतिको हाराहारीमा यो योजना परेर हाम्रो ब्रह्मनगर ठिमीको सङ्गम ब्रह्मनगरबाट हाम्रो यो वडा कार्यालयसम्म 4 करोडको बजेट परेर हामीले पिच कालीपत्र 26, काहीँ 26 फिटको बाटो, काहीँ 20 फिटको, काहीँ 32 फिटको पनि बाटो सीमाङ्कन गरेर यो पिच गर्न हामीले सफल भएका छौँ। यसमा हाम्रो यो ठुलो पहिलो कामै यही भएको थियो हामीले गर्दाखेरि। त्यसै गरी अहिले बागमती प्रदेशभन्दा नि हाम्रो सङ्घबाट पनि परेर 3 करोडको हाराहारीमा रकम परेर हामीले पुरानो हेल्थ पोस्ट बालकोटको पुरानो हेल्थ पोस्टबाट शान्ति विनायक चोकसम्म पनि यो 20 फिटे बाटोमा पिच गर्न सफल भयौँ। जुन बाटो सानो थियो गोरेटो बाटोलाई बिस्तारै बिस्तारै ठुलो गराउँदै जाँदाखेरि दायाँ बायाँ नै 20 फिटको मापदण्ड सीमाङ्कन गरेर वाल लगाएर हामीले त्यहाँ पनि पिच गर्न सफल भयौँ। जस्तै अहिले हनुमन्ते खोलाको छ, हनुमन्ते खोलामा पनि हामीले आइसकेपछि त्यो क्षेत्रलाई पनि बचाउन बाढीबाट नछिर्नको लागि पनि हामीले वर्षौँ पछि त्यो बाढी जोखिमबाट बचाउनलाई बस्तीमा पानी नपस्नको लागि हामीले बारम्बार वर्षको एकचोटि हामीले हनुमन्ते खोला सरसफाइ गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि पनि त्यहाँ अहिले हाम्रो डुबान क्षेत्र रोकथाम पुगेको छ, रोक्न पुगेका छौँ हामीले। त्यसै गरी हामीले यो बाटोहरू लगायत अहिले विद्यालयमा पनि हामीले यो हाम्रो एउटा प्राथमिक गणेश आधारभूत विद्यालय छ, त्यसमा पनि हामीले शिक्षाहरू सुधार गरेर लगेका छौँ। जसो कि हाम्रो 1 देखि 5 कक्षासम्म क्लास सञ्चालन हुने स्कुलमा हामीले शिक्षाको लागि सुधारको लागि हामीले त्यहाँ विद्यालयलाई पनि पूर्ण रूपमा हामीले अहिले आवश्यकता सामानहरू जस्तै फर्निचरका सामानदेखि लिएर त्यहाँ भवन निर्माणदेखि सम्पूर्ण कुरालाई पनि हामीले ध्यान दिएर गर्दै आइरहेका छौँ। शिक्षाको पनि सुधार भइरहेछ हाम्रो त्यहाँ। लगभग अहिले अब यस्तो अवस्थामा पनि अहिले यो एउटा सरकारी स्कुल भएको ठाउँमा पनि हामीले प्राथमिक स्कुलमा लगभग लगभग 150 जना विद्यार्थी भाइ बहिनीहरूलाई अध्यापन गराइरहनु भएको छ त्यो स्कुलमा सञ्चालन गरेर। त्यहाँ पनि अहिले राम्रै विद्यार्थीहरूले पठन पाठन गरेर अहिले अर्को स्कुलमा 5बाट 6मा जाँदाखेरि पनि उहाँहरूको राम्रै प्रगति भएको भनेर हामीले सुन्न पाइरहेका छौँ। जस्तै स्वास्थ्यमा पनि हामीले आवश्यकता सामानहरू, उपकरणहरू हामीले स्वास्थ्यलाई पनि उपलब्ध गराएर हामीले त्यहाँ पनि दैनिक रूपमा स्वास्थ्य सेवा पनि प्रभाव प्रदान गर्दै आउनुभएको छ। त्यहाँ हामीले अब महिनाको एकचोटि पाठेघर सम्बन्धी हामीले त्यो भिडियो एक्सरेहरू गर्ने गरेका छौँ। महिनाको एकचोटि सुत्केरी हुनेहरूको लागि पनि हामीले त्यहाँ उपलब्ध गराएका छौँ। जसरी हामीले गर्नुपर्ने काम कर्तव्यहरू हामीले हाम्रो वडावासीहरूको चाहना अनुसारले नै हामीले काम गर्दै आएका छौँ। जसरी हामीले यो योजनाहरूको काम गर्दाखेरि पनि प्राय सबै हामीले टोलवासीहरूलाई नै समन्वय गरेर बजेट निर्माण गर्ने गरेका छौँ। जसरी कामहरू गर्दाखेरि पनि टोलवासीहरूकै उपभोक्ता समिति उहाँहरूलाई नै जिम्मा लगाएर उहाँहरूलाई नै गर्न लगाएको छौँ अहिलेसम्म। त्यसको लागि पनि हामीले यो र त्यो पार्टी र यो पार्टी नभनिकन हामीले योजनाहरू बाँडफाँड र यो के अरे रकमहरू पनि त्यही अनुसारले बाँड्ने गरेका छौँ। जसरी हाम्रो वडाबाट अहिले धेरै सिपमूलक कार्यक्रमहरू पनि आएर जसरी हामीले धेरै कार्यक्रम गऱ्यौँ, धुप बाँड्नेदेखि लिएर यहाँका महिला बेरोजगार महिला दिदीबहिनीहरूको उहाँहरूको उपलब्धि केही हासिल होस्, आयार्जन होस् भन्ने हिसाबले हामीले त्यस्तो कार्यक्रम ल्याएर उहाँहरू अहिले निर्भर भएर, आत्मनिर्भर भएर रोजगारीकै अन्त जान्न पनि रोजगारीको लागि आफैले आयार्जन गर्नु सक्नुभएको छ। त्यसमा पनि हामी खुसी छौँ, किनभने त्यसरी हामीले हाम्रो यहाँ वडावासीलाई को मर्म बुझेर हामीले यस्ता योजनाहरू कामहरू पनि गरिरहेका छौँ। जस्तै अहिले अब गर्नै पर्ने योजनाहरू भने त्यति छैन। अब हामीले गर्नुपर्ने यहाँ अब हामीलाई ठुलो आवश्यकता भने एउटा स्कुल, हाम्रो प्राथमिक स्कुल छ, त्यो स्कुललाई भवनको अलिकति आवश्यकता पऱ्यो। अर्को वर्ष चाहिँ त्यो भवन सकभर हामीले एउटा वडाको आद्य हाराहारी आदि बजेटै हालेर यो हामीले शैक्षिक सुधारको लागि त्यो भवनलाई चाहिँ बनाउने लक्ष्य लिएका छौँ। जसरी हाम्रो स्वास्थ्य चौकी अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्य चौकी सञ्चालन भइरहेछ, नगर स्वास्थ्य चौकी, तर त्यो स्वास्थ्य चौकीको भवन हाम्रो नभएको कारणले उहाँहरूले एउटा हामीले यहीँ वडाको क्लबमा सञ्चालन गर्नुभएको छ। त्यसलाई पनि हामीले स्वास्थ्य भवनको पनि एउटा टार्गेट लिएर हामी जानेछौँ। स्वास्थ्य भवन पनि हामीले बनाउने लक्ष्य लिएका छौँ आगामी वर्षमा। यस्तै यस्तै हाम्रो कामहरू उपलब्धि भइरहेछ। जसरी अहिले गर्नुपर्ने काम चाहिँ मैले पहिला नै भने, हाम्रो पाला हामीले बोले अनुसारले खानेपानी खुवाउँछौँ भनेर हामी जसरी हामीले मत प्रदान दिनुभएको थियो, मतदान गरेर हामीले विजय गर्नुभएको थियो, त्यही अनुसारले पनि हामीले यो खानेपानीलाई चाहिँ पहिलो प्राथमिकता राखेर हामी 2 र 3 को वडा जनप्रतिनिधि हामी नगरपालिकासँग हामीले आवाज उठाएर नगरपालिका पनि होस्टेमा हैँसी गरेर अहिले जसरी हामीले केयुकेलसम्म हाम्रै बल भन्दामा हाम्रै मिलोमतोमा हाम्रो उपमेयरज्यू पनि हाम्रै 2 नम्बर वासी भएको कारणले पनि उहाँको संयोजकत्वमा हामीले यो कार्य अगाडि बढाउन सकेको हुनाले पनि अहिले निरन्तर केयुकेलले पानी हामीलाई दिइरहेर अहिले केही नभए पनि हप्ताको 2 चोटि हामीले सम्पूर्ण घरधुरीमा खानेपानी प्रदान गर्न सकेका छौँ। यसको लागि पनि हामीले अझै पनि गर्नुपर्ने छ। यो अब निरन्तरता दिएर अब यो लगभग लगभग सम्झौता केयुकेललाई बुझाउने हाराहारीमा पुगिसकेका छौँ। अहिले पनि हाम्रो अब लगभग लगभग यो बजेट चालु बजेटहरू पनि काम भइरहेछन्। जस्तै अहिले ढलान कार्यहरू लगभग हाम्रो 1.5 किलोमिटर जतिमा चाहिँ नि ढलान कार्य भइरहेछ। अनि यो सानसानो बाटोहरूमा चाहिँ ब्लक ओछ्याउने कार्य भइरहेछ। अहिले हाम्रो 4 वर्षको लगभग 4 वर्ष पुग्न पुगको अवधिमा हामीले यो हाम्रो वडामा केही नभए पनि नगरपालिकाबाट र सङ्घ प्रदेशबाट गरेर हामीले 20-25 करोडको काम गर्न सफल भएका छौँ।
लगभग त्यति हाम्रो काम भएको छ। अहिले सबभन्दा बढी काम भने हाम्रो बाटोमै हामीले खर्च गरेका छौँ।
वार्ड नम्बर 3 मा प्रशासनिक कामकाजको विषयमा चाहिँ नागरिकताका सिफारिसहरू, जनताले आवश्यकता अनुसारका चाहिँ माग गरेका चारकिल्ला घरबाटोका सिफारिसहरू प्रदान गरिन्छन् र चाहिँ भूमि सुधार राजस्व अन्तर्गत भूमि करहरू असुल उपर गरिन्छ। त्यसै गरी चाहिँ जन्म दर्ता, मृत्यु दर्ता, बसाइँ सराई, विवाह दर्ता, सम्बन्ध विच्छेद लगायतका पञ्जीकरणसँग सम्बन्धित घटना दर्ताहरू पनि दर्ता गरिन्छन्। र खास गरी चाहिँ आउने वडामा आउने जनताका आवश्यकताहरू, जनताले माग गरेका अनुसारका चाहिँ सिफारिसहरू वडा कार्यालयबाट चाहिँ सिफारिस भइरहेका हुन्छन् र जग्गा किनबेचसँग सम्बन्धित तपाईँलाई बैना प्रमाणिका कागजपत्रहरू र विकास निर्माणसँग सम्बन्धित कामहरू चाहिँ अब घर नक्सा पासका कुराहरू भयो आदि इत्यादि कुराहरू यस वडाबाट सञ्चालन भइरहेछ। हाम्रो जनशक्ति अनुसार सकेसम्म हामीले कुनै पनि जब निवेदक आउनुहुन्छ हामीले तत्काल डकुमेन्टहरू माग गरेका नियम अनुसारका डकुमेन्टहरू माग गरेर यथासके एकदम छिटो छिटो छरितो तरिकाले हामीले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। त्यस्तो ढिला सुस्तीहरू यहाँ केही पनि खासै त्यस्तो अहिलेसम्म भएको छैन।
हाम्रो वडाभरि सडक बत्तीहरू पनि हामीले हालेका छौँ। सबै चोक चोकदेखि लिएर सम्पूर्ण यो सडकको यो पोलहरूमा उज्यालो प्रदान भन्नाले त्यो शान्ति सुरक्षाको लागि दृष्टिकोणले सबै ठाउँमा हामीले यो बत्ती, सडक बत्ती हालेका छौँ। यो हाम्रै वडा मार्फत। त्यस सँगसँगै अहिले हाल पनि हामीले लगभग सम्पूर्ण ठाउँमा चोक चोकमा देखिने र शान्ति सुरक्षाको लागि हामीले यो सिसी क्यामेरा पनि अहिले जडान गरेका छौँ। जसरी 32वटा सिसी क्यामेरा जडान गरेका छौँ। यो नपुगेर थप पनि हामीले हाल्ने, अर्को पालि थप हाल्दैछौँ। हामीले लगभग हाम्रो वडाभरि हामीले लगभग 200-300वटा सिसी क्यामेरा सम्पूर्ण ठाउँमा पुग्ने गरी हाल्ने योजना छौँ हामी। जसरी अब हामीले ज्येष्ठ नागरिकलाई पनि मर्म बुझेर ज्येष्ठ नागरिकलाई धार्मिक भ्रमणहरू पनि गराउने गरेका छौँ। वर्षको एकचोटि उहाँहरूको माग भएअनुसार यो हाम्रो वडाका ज्येष्ठ नागरिक समन्वय समिति मार्फत र सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई एक भएर हामीले तीर्थयात्रा लाने गरेका छौँ। जसरी कहिलेकाहीँ उहाँहरूले माग गरे अनुसारले हामीले आफ्नै वडाको बजेट नभइकन हामीले आफ्नै बजेट हालेर पनि उहाँहरूलाई घुम्न जानलाई हामीले सहयोग गरेका छौँ ज्येष्ठ नागरिकको माताहतमा। यो हामीले 4 वर्षमा हामी हाम्रो वडामा हामी वडा अध्यक्षसहित जनप्रतिनिधि 4 जना छौँ। हामी 4 जना एक मिलेर हामी एक आपसमा सरसल्लाह गरेर हामी अगाडि बढेका छौँ। जस्तै हाम्रो मठ मन्दिरमा पनि हाम्रो यहाँ आफ्नो धर्म संस्कृति जोगाउने हिसाबले मठ मन्दिरमा पनि हाम्रो धेरै गरेका छौँ। जस्तै धेरै मन्दिर यो ब्रह्मनगरमा भएको यो पञ्चभगवती मन्दिरमा पनि हामीले ठुलो लगभग 30 लाख रुपियाँ लगानी गरेर सहयोग गरेर त्यो बनाउन सफल भएछौँ। हाम्रो अब शिव सरस्वती मन्दिर छ, शिव सरस्वती मन्दिरमा पनि हामीले ठुलो लगानी गरेर लगभग 15-20 लाखै लगानी गरेर त्यहाँ पनि एउटा मन्दिर बनाउन सफल, आवश्यकता सामान अनुसार बनाउन सफल भयो।
यो शिव सरस्वती मन्दिरमा हाम्रो चाहिँ नि यो यसको संयोजक हाम्रो कृष्ण खत्री हुनुहुन्छ। उहाँले यो मन्दिरमा दिवा वृद्ध वृद्धाहरूलाई चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि भेला गर्ने, योगा गराउने गर्नुको साथै दिवा खाजा समेतको उहाँहरूले चाहिँ नि व्यवस्था गर्नुभएको छ। यसबाट चाहिँ नि उहाँहरूले गर्न सक्ने उहाँहरूले गरेका छ, हामीले गर्न सक्ने हामीले वडाबाट गर्न सक्ने उहाँहरूलाई हामीले सहयोग गरेका छौँ। र यो जुन यो शिव सरस्वती मन्दिरमा अर्को चाहिँ नि यहाँको चाहिँ नि राम्रो पक्ष के छ भने हाम्रो यहाँ चाहिँ नि महिनामा एकचोटि पशुपतिको जस्तै आरती पनि हुन्छ, र यहाँ चाहिँ नि यो चाहिँ नि जुन चाहिँ नि हामीले मान्छे मृत्यु भएको बेलामा घरमा बस्न ठाउँ नहुने मान्छेलाई चाहिँ नि यहाँ चाहिँ नि एउटा क्रियापुत्री बस्ने छुट्टै कोठा छ।
3टा कोठा छ, टोयलेटको व्यवस्था छ र उहाँहरूलाई चाहिँ नि जाडोको लागि सोलर प्यानल, तातो पानीको सम्म चाहिँ नि व्यवस्था छ यो ठाउँमा।
हाम्रो यहीँ पनि सरस्वती मन्दिर छ, त्यसलाई पनि हामीले हाम्रो वडामा भएको मठ मन्दिरहरूलाई हामीले पूर्ण रूपमा अहिले हाम्रो धर्म जोगाउने हिसाबले पनि हामीले कार्यहरू गर्दै आएका छौँ र त्यो स्थानमा हाम्रो अझ भजन टोलीहरू गठन गरेर भजन गराउनेसम्म हामीले सामग्री बाँडेर भजनसम्म हप्ताको एकचोटि गराउने गरेको छौँ। अब हामीले गर्नुपर्ने बाँकी चाहिँ नि अब हाम्रो अवस्थामा कमै देखाएको छु मैले, किनभने हामीले गर्नुपर्ने धेरै काम गऱ्यौँ। अहिले चाहिँ कस्तो छ भने अब सानो बाटोलाई फराकिलो गर्न चाहिँ नि पर्ने छ, त्यो चाहिँ अहिले धेरै नै जोखिम छ। जोखिम मोलेर काम गर्नलाई पर्ने भएकोले त्यो एउटा चाहिँ हामीले अलिकति चुकेका छौँ, त्यो गर्न सकेका छैनौँ। मापदण्ड अनुसारको कुलो राजकुलोलाई अब 20 मिटरको मापदण्ड छ, त्यो चाहिँ अहिले हामीले गराउन सकेका छैनौँ। त्यसलाई चाहिँ घर बनाउँदाखेरि हामीले मापदण्ड तोकेर त्यसलाई चाहिँ बिस्तारै बिस्तारै फराकिलो बनाउँदै ल्याएको छौँ। जस्तै अब हाम्रो कार्यकालमा लगभग लगभग ढलरहित जस्तै हाम्रो यो क्षेत्र ढलको लगभग लगभग सम्पूर्ण एरियामा ढल बिछिसकेका छन्। ढलसहितको बाटो पिच बाटो छ। अहिले लगभग 10-15% मात्रै ढल बिछ्याउनु बाँकी छ हाम्रो वडाभरिमा, नत्र सम्पूर्ण ठाउँमा ढल, खानेपानी र बाटोघाटो पुगेकै छैन अहिले। अब एक वर्षमा हामीले अब गर्नुपर्ने भने स्वास्थ्य र शिक्षामा अलि बढी नै हामीले सुधार गर्नुपर्ने छ। त्यसलाई चाहिँ मध्यनजर राखेर स्वास्थ्य र शिक्षामै हामीले बल जोड दिनेछौँ अब आउँदो एक वर्षमा, बाँकी एक वर्षमा।
जस्तो यो 4 वर्षको कामले कति सन्तुष्ट हुनुहुन्छ? के कुराले चाहिँ तपाईँलाई सन्तुष्ट बनायो?
हामी अब यो चार कार्यकालमा हामी जनप्रतिनिधि चारजना छौँ। चारजना मिलेरै अगाडि बढेको र हाम्रो मनमा मनमुटाव नभइकन हामी एक भएर अगाडि बढेकाले हामीले सन्तुष्टि छौँ। किनभने हाम्रो योजना कामहरूदेखि लिएर हाम्रो कुनै काममा पनि हाम्रो वाद विरोध कसैले कसैको पनि जनप्रतिनिधि कसैले हाम्रो वडावासीहरूले गर्नुभएको छैन। सबैको मुखबाट राम्रो काम गर्नुभएको छ भन्नुभएको छ। त्यसले नै हामी एकदमै हर्षित छौँ। वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जसरी मलाई आफ्नो अमूल्य मत दिएर पार्टी नभनिकन व्यक्ति राम्रो देखेर भोट हाल्नुभयो, त्यही अनुसारले मैले अहिले तपाईँहरूको चाहना अनुसारले नै काम गरेको छु जस्तो लाग्छ। छैन भने तपाईँहरूले आएर केही अफसोस छ भने सजेसन दिन सक्नुहुन्छ। तपाईँहरूसँगै हाम्रो हातेमालो गरेर हामी अगाडि बढ्ने बाचा पनि गरेका थियौँ, त्यही अनुसारले बढेका पनि छौँ। जसरी अब मैले तपाईँहरूसँग भोट माग्दाखेरि हामीले पानीको अभाव छ यो क्षेत्रमा, पानी खुवाउँछौँ भन्ने भरोसा दिलाएको थिएँ, त्यही अनुसारले अहिले हामीले पानी खुवाउन सफल भएकाले पनि म हाम्रो जनता भनौँ हाम्रो वडावासीहरूप्रति म एकदम आभारी छु। जसरी तपाईँहरूले जिताएर पठाउनु भयो त्यो अनुसारले काम गरेकै छु जस्तो लाग्छ। छैन केही भयो भने तपाईँले मलाई आएर सुझाव दिन सक्नुहुन्छ भन्दै मलाई यस क्षेत्रमा सामाजिक कार्य गर्नलाई पठाउनु भएकोमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट मेरो जनप्रतिनिधि हामी चारैजनाको जनप्रतिनिधिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।